अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेपालको 4 दिने भ्रमणका क्रममा नेपाल आएकी छिन्। नेपालमा एमसीसीको विरोध र समर्थनमा धारणा आइरहँदा उपाध्यक्ष आइपुगेकी हुन्। उनले यहाँको सरकारदेखि दलहरूलाई एमसीसीले नेपालको अहित गर्दैन भनेर प्रस्ट्याउनेछन्। एमसीसीकै कारण अहिलेको सत्ता गठबन्धन र राजनीतिक ध्रुवीकरणमा ठूलो फेरबदल आउन सक्ने बताइएको छ। एक रिपोर्ट।
नेपालमा अमेरिकी अनुदान सहयोग सम्बन्धी एमसीसी परियोजनाको प्रगति बुझ्ने सिलसिलामा उपाध्यक्ष फतिमा सुमार बिहिबार बिहान कतारबाट काठमाडौँ आइपुगेकी छिन्। उपाध्यक्ष सुमारसँगै नायब उपाध्यक्ष जोनाथन ब्रुक्स पनि आएका छन्। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्षअघि भदौमा नेपाल सरकार र एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौतामा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा पहिलो पटक भ्रमण भएको हो। यस भ्रमणलाई चासो र महत्त्वका साथ हेरिएको छ। नेपाल भ्रमणमा आएकी सुमारले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग पहिलो भेट गरिन्। प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न उनीहरू भक्तपुर बालकोट स्थित निवासमा पुगेका थिए। भेटमा उपाध्यक्ष सुमारले ओलीसँग एमसीसीबारे नेकपा एमालेको धारणा मागेकी थिइन्। ओलीले अहिले आफूहरू प्रतिपक्षमा रहेकाले धारणा बनाउन बाँकी नै रहेको जवाफ दिएका थिए। सरकारले एमसीसीलाई संसदमा कसरी अगाडि बढाउँछ भन्नेमा पर्खिरहेको ओलीको भनाइ थियो। ओली प्रधानमन्त्री हुँदाका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले दुई पक्षबीचको कुराकानीबारे जानकारी दिएका थिए।
हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गरेर मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो।
एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा सरकारमा सहभागी दलहरू एकमत हुन सकेका छैनन्। त्यसैले पनि एमाले अध्यक्ष ओलीले स्पष्ट धारणा नदिएका हुन्। सत्ता साझेदार मध्येको प्रमुख दल नेकपा माओवादी केन्द्र नै एमसीसीको पक्षमा छैन।
पार्टीको धारणा त पार्टीले एज it is यसलाई पास गर्दैन भन्ने कुरा त पार्टीको धारणै भइहाल्यो, सार्वजनिक धारणा हिजो मात्रै पनि अध्यक्षले बोलिरहनु भएको छ भने म के भन्छु भने अब यो संशोधनको गुन्जाइस नभएपछि अब सबै के हो त भने यसलाई रिजेक्ट गर्ने बाहेक अर्को विकल्प छैन।
तर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवा भने एमसीसीको पक्षमा खुलेका छन्। यसैले एमसीसीकै कारण गठबन्धन टुट्न सक्ने अनुमान भइरहेको छ। यदि देउवालाई माओवादीले साथ नदिएमा ओलीले साथ दिने रणनीति बनाइरहेको बुझिएको छ। यस्तै भएमा सत्ता गठबन्धनबाट माओवादी बाहिरिने निश्चित जस्तै छ। एमसीसी पारित गराउनका लागि ओलीसँग सहकार्य गर्नुपर्ने अवस्था आएमा देउवा पनि पछि नहट्ने मनस्थितिमा छन्। किनकि 2074 सालमा देउवा नै प्रधानमन्त्री हुँदा एमसीसी सम्झौता भएको थियो। त्यसैले पनि एमसीसी देउवाका लागि प्रतिष्ठाको विषय बनेको छ।
फेरि पनि दुविधा राखिरहनु पर्ने, यसमाथि पनि आशंका व्यक्त गरिरहनु पर्ने कुनै कारण छैन। अब पनि आशंका व्यक्त गर्ने भनेको त के हो भने जानाजानी यो चाहिँ आयोजनालाई हामीले समाप्त पार्ने भन्दा अर्को हुन सक्दैन।
बिहिबार नै नेपाल आएको एमसीसी प्रतिनिधि मण्डलले शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूसँग भेट गर्ने कार्यक्रम छ। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट हुने बताइएको छ। एमसीसी अमेरिकी सैन्य गठबन्धन वा सुरक्षा रणनीतिसँग सम्बन्धित रहेको भन्दै नेपालमा विरोध भइरहेको छ। विरोधकै कारण दबावमा परेको सरकारले पत्र नै पठाएर स्पष्ट पार्न आग्रह गरेको थियो। काठमाडौँ आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसीसीबारे नेपाली जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको पत्रको अमेरिकी दूतावास मार्फत जवाब पठाएकी थिइन्। नेपालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केही नेताहरूले एमसीसी सहयोग हिन्द प्रशान्त रणनीति आइपिएस अन्तर्गत नेपालमा आएको, सोही अनुसार अमेरिकी सेना नेपालमा आउने लगायतका आरोप लगाउँदै आएका छन्। यसैको जवाफमा एमसीसीले सैन्य गठबन्धन तथा रणनीतिसँग कुनै सम्बन्ध नरहेको बताएको हो। एमसीसी सम्झौताका केही बुँदा संशोधन गरेर मात्रै नेपालमा लागू गर्नुपर्ने आवाज पनि उठिरहेको छ। तर अमेरिकाले भने सम्झौता संशोधन गर्न नसकिने जवाफ दिएको छ। 2017 सालमा हस्ताक्षर भएको सम्झौतामा अहिले आएर संशोधन गर्न नसकिने समेत प्रश्न पारिएको छ। कतिपयले एमसीसी सम्झौतामा भएका केही बुँदा नेपालको संविधानभन्दा माथि रहेको टिप्पणी गर्दै आएका छन्। तर उक्त सम्झौताभन्दा नेपालको संविधान माथि रहेको जनाएको एमसीसीको जवाफमा उल्लेख छ। अर्थ मन्त्रालयलाई पठाइएको जवाफी पत्रमा एमसीसी साझेदार देशहरूसँग समन्वय भएका एमसीसी कम्प्याक्ट अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तद्वारा निर्देशित अन्तर्राष्ट्रिय सम्झौता हुन् भनिएको छ।
अर्थ मन्त्रालयले इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन, नेपालको संविधान माथि रहन्छ कि रहन्न, बौद्धिक सम्पत्ति कोसँग रहन्छ जस्ता 11वटा प्रश्न र 17वटा सहायक प्रश्न मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकालाई पठाएको थियो। बुधबार त्यसको जवाफ दिएको एमसीसीले इन्डो पेसिफिक रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसीसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहने दावी गरेको छ।